वल्लभ राधा रमण,
लक्ष्मी वल्लभ राधा रमण,
गोविन्द हरि गोविन्द,
गोविन्द हरि गोविन्द,
गोविन्द हरि गोविन्द,
गोविन्द हरि गोविन्द,
हरि नारायण गोविन्द,
हरि नारायण गोविन्द,
जय नारायण गोविन्द,
जय नारायण गोविन्द,
जय नारायण गोविन्द,
जय नारायण गोविन्द,
हरि नारायण गोविन्द,
हरि नारायण गोविन्द,
जय नारायण गोविन्द,
हरि नारायण गोविन्द।
श्री भक्तवत्सल भगवान को
जय हो।
यदा प्रचेतसः पुत्रा दश प्राचीन बर्हिषः अन्तःसमुद्रादुन्मग्ना ददृशुर्गां ध्रुवै विवृतां। प्रचेतागणहरू प्रकट भए महाराज। तपस्या गर्दा गर्दै आफ्नो तपस्या पुरा गरेर निस्के। बाहिर निस्कँदा सारा जङ्गलै जङ्गल भएछ। तपस्या गर्दा एउटा केही पनि थिएन। तपस्या जब समाप्ति भयो, बाहिर हेर्दा त सबै जङ्गलै जङ्गल। मुखबाट अग्नि प्रकट गराए, सारा वन डडेलो लगाएर ध्वस्त पार्न खोजेका थिए। वृक्षहरू सबै पुगे। चन्द्रमाले गए पनि प्रार्थना गर्नुभयो र वृक्षकी छोरीका साथमा, वार्षिकी कन्याका साथमा विवाह भयो। 10 प्रचेताहरूले एउटै कन्याका साथमा विवाह गरे, जसबाट दक्ष प्रजापति प्रकट हुनुभयो। दक्ष प्रजापतिले सृष्टि गर्नका निम्ति तपस्या गर्न भनेर जानुभयो। दिव्य तपस्या गर्दा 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 भगवानलाई प्रसन्न पारेर सृष्टि गर्ने सामर्थ्य लिएर फर्केर आउनुभयो र 10,000 पुत्रलाई सृष्टि गराउनुभयो र भन्नुभयो, 10,000 पुत्र हो, तिमीहरू पनि सृष्टि विस्तार गर, धेरै सन्तान जन्माउनु भनेर पठाउनु भयो। 10,000 हिँडेका थिए। नारदजीले भेट्नुभयो, कहाँ हिँडेका? हामी त धेरै सन्तति विस्तार गर्न हिँडेको। ए सृष्टि गर्न हिँडेका? अँ सृष्टि। त्यसो भए एक दुईवटा प्रश्न सोध्छ, उत्तर दिन आउँछ? पिता हुनको लागि केही कुरा जानेको हुनु पर्यो नि, के उत्तर दिन सक्छौ? सोध्नु न दिइहाल्छौँ भने। एउटा मात्रै पुरुष भएको राष्ट्र कुन हो? एउटा मात्रै पुरुष भएको राष्ट्र कुन हो? एउटा मात्रै पुरुष भएको राष्ट्र भनेपछि जापानमा पनि सबै छन् क्यारे, अमेरिकामा पनि सबै छन्। एउटा मात्रै पुरुष भएको राष्ट्र कुन रहेछ त? अब यो घुम्न लाग्यो। हजुरलाई थाहा छ त एउटा मात्रै पुरुष भएको राष्ट्र? सामान्य ज्ञान अलि पढिरहनु भएको छ कि भने थाहा हुन्छ। एउटा मात्रै पुरुष भएको राष्ट्र कुन हो? उत्तर दिन सकेन। अर्को सोध्नु, अर्को भन्छौँ भने दुईतिर बग्ने नदीको नाम के हो? ओहो, यो त झन् कडा आयो फेरि। बरु अहिलेकै सहिलो थियो होला, यो दुईतिर बग्ने नदी त आजसम्म सुने पनि थिएन, देखा त छैन, नाम अब कहाँबाट सुनेकै थिएन, नाम कहाँबाट भन्नु अब। यो दुईतिर बग्ने नदी पनि थाहा छैन। अर्को सोध्नु हामी भन्छौँ, एक एक मिनटमा ड्रेसअप चेन्ज गर्ने नारी कुन हो? एक मिनट एउटा लाउने रे, फेरि जाने रे, फेरि अर्को लाउने, फेरि अर्को मिनटमा अर्को लाउने, एक एक मिनटमा नयाँ नयाँ रूपमा आउने, अघि अर्कै भेष अर्कै रूप, एक मिनटपछि अर्कै भेष अर्कै रूप, फेरि एकछिनपछि अर्कै भेष अर्कै रूप, दिनभरिमा कतिवटा रूप, कतिवटा रूप, कतिवटा भेष, त्यस्तो कसले गर्छ थाहा छ भनेर सोध्नुभयो। ओहो, यो पनि गाह्रै भयो। भर्खर अहिले त 2-3 पटक बढी से बढी 3 पटक गर्लान्। डे क्रिम नाइट क्रिम भन्दा बढी त छैन त। मर्निङ क्रिम अनि मध्याह्नको क्रिम एउटा, बिहान उठ्ने बित्तिकै लाउने एउटा, मध्याह्न घाममा लाउने एउटा, नाइट क्रिम बेलुकाको भयो। अब त्यो त 2-3टा मात्रै देखिएको छ। एक एक मिनटमा चेन्ज गर्ने कस्तो रहेछ यो, कहाँ रहेछ यस्तो विचित्र, खोइ यो सुनेको छैन नारदजी। त्यसो भए एउटा हाँस छ, सारा शास्त्रको विषयमा बोल्छ, त्यो हाँस कुन हो? धेरै कुरा बोल्छ त्यो हाँसले, तर कोही बुझ्दैनन् त्यो कुन हाँस हो।
थाहा छैन। एउटा गुफा छ, जाने मात्रै बाटो छ, आउने बाटो छैन। त्यो गुफाको नाम के हो? नारदजी गएकै बाटो फर्के भइहाल्यो नि, हुँदैन, वान वे छ, फर्किनै मिल्दैन। गएको गाई मात्र हो, फर्किने गुफा बाटो छैन। त्यो गुफाको नाम के हो त्यो पनि थाहा छैन। 25 तत्त्वले बनेको घर छ, कुन हो त्यो पनि थाहा भएन। केही थाहा नभए मान्छे के सन्तान जन्माउन हिँडेका त तिमीहरू? पढ्नु नि पहिला सुरु, यसो ज्ञान लिनु अनि पो। नारदजी खोइ यो त केही आएन। अहो सर्गम करिष्यथ, कसरी सर्ग भने सृष्टि कसरी गर्छौ तिमीहरूले? सन्तानलाई के उपदेश गर्छौ तिमीहरूले? के संस्कार दिन्छौ तिमीहरूले? के गर्ने त नारदजी, भनिदिनु नि त उत्तर। उत्तर भन्ने भए मैले भनेको मान्नुपर्छ। हुन्छ मान्छौँ, भन्नु। मैले भनेको मान्ने भएदेखि बिहे नगर, ब्रह्मचारी बस। हामी सबै 10,000 बाले फेरि मार्नु होला नि, हामीलाई त धेरै सन्तान जन्माउनु भनेर पठाएको, बिहे गर्नु डाँडा काँडा ढाक्नु भनेर पठाएको। अब हामी ब्रह्मचारी बस्यौँ भने त फेरि पिताजीले के भन्नु होला? त्यस्तै इच्छा भएदेखि अब जाऊ, म उत्तर भन्दिनँ, आफ्नो आफ्नो बाटो लाग। होइन होइन नाराजी, उत्तर त चाहियो, त्यसो भए ब्रह्मचारी बस। मुखामुख गरे के गर्ने भने ए बस्दिन्छु, त्यो केही छैन। 10,000ले ब्रह्मचारी बस्ने निर्णय गरे। नारदजीको अगाडि सरक्क बसे सबैजना 10,000ले। नारदजीले भन्नुभयो, हेर बाबु हो, एउटा मात्रै पुरुष भएको राष्ट्र भने यही हो, यही ब्रह्माण्ड। लौ अनि यहाँ त कति पुरुष छन् कति स्त्री छन् नि त। होइनन्, ती सबै स्त्री हुन्, भगवान मात्रै पुरुष हुनुहुन्छ। भगवान पुरुष, अरू जति छन् ती सबै स्त्री हुन्। एक एवेश्वरस्तुर्यो भगवान स्वाश्रय पर, भगवान स्वाश्रय परः। भगवान मात्रै पुरुष हुनुहुन्छ, हामी सबै स्त्री हौँ। ए कुरा कहाँको रहेछ? अर्को उत्तर भन्नु नारदजी, यो दुईतिर बही नदी चाहिँ जान्न मन लागेको छ हामीलाई, बडा अघिदेखि कौतूहल भइरहेको छ, दुईतिरै बग्छ रे, त्यो नदी कुन हो? ए त्यो नदी भनेको माया हो। मायाले जन्माएको पनि छ, नाश गरेको पनि छ। यता सृष्टि भइरहेको छ, उता पुक्लुक पुक्लुक गइरहेका पनि छन्। आज यति जन्मे, आजको जन्मदर यति निकाल्छ, उता फिटिक फिटिक गइ पनि राखेका छन्। त्यही मायाको प्रभावले, प्रकृतिको गुणको प्रभावले यहाँ जन्मने र मर्ने चलिरहन्छ। यता बढी पनि राखेको छ, यता घटी पनि राखेको छ, दुईतिरैको काम गरिराखेको छ मायाले। त्यसपछि त्यो अहिलेको एउटा भनिदिनु पऱ्यो, एक एक मिनटमा भेष बदल्ने रूप बदल्ने चाहिँ भनिदिइहाल्नु पऱ्यो। त्यो एक एक मिनटमा रूप बदल्ने भेष बदल्ने नारी भनेको चाहिँ को हो भन्दा बुद्धि। एक मिनट अगाडि म त यहाँ आज दिनभरि बस्ने भनेर आएको, बस्ने बित्तिकै छटपटिको नसकिने रहेछ भनौँ, उठिगयो एकै मिनटमा। अहिले अर्कै सोचेको थियो, अहिले अर्कै सोच्यो, अब प्रसाद खान जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै थियो। अर्कोले प्लेट समाइहालेछ। अब के गर्ने होला त, आज व्रत पनि हो कि जस्तो लाग्छ, खै होइन कि खै के हो, भोलि होला है व्रत त भनौँ। भोलि भयो भने भगवान्को प्रसाद भइहाल्छ नि सप्ताहमा, स्वीकार गरौँ। अँ ठिक, अर्कै आयो फेरि बदलिहाल्यो, त्यो बदलिरहन्छ। दसैँमा टिका लाएर दक्षिणा दिनु पर्यो, इष्टमित्र आए, कोसेली बोकेर आउँदाखेरि यसो त्यो कोसेली बोकेको तरिका हुन्छ नि, कोसेली बोक्दै आएको तरिका, घरभित्र पसेको तरिका हेर्दाखेरि यिनीहरूलाई आज एक एक हजार दक्षिणा दिन्छु म टिका लाएर, हात्ती एक एकवटा बोकाएर पठाइदिन्छु। अब यसै भएन उसै भएन, आज हजार हजार दिने टिका लाएर भनेर टिका मुछ्न गयो। टिका मुछ्दै मुछ्दै थियो, हजार अलिक बढी हुन्छ कि क्या हो, 500-500 भयो नि हुन्छ होला भन्दै थिच्दै गरेको छ टिकालाई, दही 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 भनेर दही हालेर थिच्यौँ, 500-500 हुन्छ। अब हजार चले छैन अहिले फेरि गाउँमा, एकैचोटि बढाउनु पनि भएन, अर्को साल पनि फेरि त्यही हुन्छ फेरि। अब एकैचोटि बढाउनु हुँदैन, त्यही 5ले काम चल्छ भनेर 500 दिन्छु भन्ठान्यो। बुद्धि ऐ 1000 भन्दै थियो, अब 500मा आइसक्यो। बुद्धि हेर्नु है, घुमिसक्यो। अब त्यसपछि पैसा झिक्ने बेला अब सय सयका नोट झिक।